फरक पाऱ्यो है। क्लाइन्टलाई यहाँ जम्मा चारवटा कोठा चाहिएको छ, जम्मा उसलाई 25 बाई 25को मात्र घर बनाउनु छ भने म यो चुस्सो पनि खाली छाडिदिन्छु क्या, तरकारी रोप्नलाई खाली छाडिदिन्छु। पाएँ नि मैले।
यस्तो गरेर।
त्यो गरेँ भने त मेरो घर त सिधा भयो नि, कम्प्लिट सिधा भयो। ल हेर्नु, कम्प्लिट सिधा भयो। अब पिलर भएपछि के गर्ने? Center line, XL enter, V enter, यो एच, सेन्टर लाइन बनाउने, लेयरमा जाने, सेन्टर लाइन गर्ने, सेन्टर लाइन गर्ने। यो सेन्टर लाइन गर्न आउँछ, सोलिड नभएर लोड गर्ने, कुन सेन्टर लाइन लिने हो लोड गर्ने, ओके गर्ने, त्यो सेन्टर लाइन लियो, ओके। अब यो सेन्टर लाइनमा मैले लेयर गर्ने, अब डिफल्ट हुनु भएन, 0.13 डिफल्ट चाहिँ हुनु भएन है, डिफल्ट भयो भने प्रिन्टमा आउँदैन, याद गर्नुपर्ने चिज। कलर आफ्नो रिफरेन्स अनुसार। अब यो दुईटा सेन्टर लाइन हो या ग्रिड लाइन, यसलाई म्याच गरेँ हो। अब यसको ड्यास लाइन देखिएन हो, मैले अस्ति भनेको थिएँ ड्यास लाइन नदेखेको केसमा के गर्ने, यसमा क्लिक गर्ने, कन्ट्रोल 1 गर्ने, स्केल नमिल्या हो,
स्केल बढाइदिने,
कन्ट्रोल 1, किबोर्डमा कन्ट्रोल 1।
के अरे ब्लकलाई नर्थपट्टि सिधा गर्ने नै मिलेन लाइन गरेर?
हजुर मिल्यो त, तपाईँको जग्गा कतापट्टि फिक्स गर्नुहुन्छ तपाईँले, त्यो तपाईँलाई भर पर्यो नि।
होइन, कमान्डबाट मेरोमा आएन भन्नु खोजेँ कि मैले।
कन्ट्रोल 1 क्लिक गरेपछि कन्ट्रोल 1, कन्ट्रोल र 1 किबोर्डमा।
कन्ट्रोल र 1 होइन, त्यो जस्तै उताबाट ल्याएको ब्लक बाङ्गो हुन्छ नि त, अनि त्यसलाई भर्टिकल लाइनमा स्ट्रेट गर्न नै आएन कि नर्थपट्टि।
अलाइन, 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 जस्तै
अलाइन गर्ने,
जस्तै यो यस्तो छ हो,
हो, यस,
यो यस्तो छ, यसलाई माथि मानौँ यो लाइनसँग सिधा बनाउनु पर्यो, यो लाइनलाई यो लाइनमा अलाइन गर्नु पर्यो, यसलाई सेलेक्ट गर्ने, एएल एन्टर, त्यहाँ लेखेको कमान्ड पढ्ने, के भन्छ, स्पेसिफाई फर्स्ट सोर्स पोइन्ट भन्छ, फर्स्ट सोर्स पोइन्ट, त्यसपछि फर्स्ट डेस्टिनेसन पोइन्ट भन्छ, second source point, second destination point, अनि एन्टर एन्टर गरिदिनु। ल हेर्नु,
लाइन क्लिक गर्ने भनेको अरू होरिजेन्टल लाइनमा क्लिक गर्नु पर्यो।
फर्स्टमा त्यहाँ लेखेको कमान्ड पढ्ने, AL enter, select object enter, first source point कहाँबाट कहाँ लैजाने त, यहाँबाट यहाँ लैजाने, सेकेन्ड सोर्स यो, सेकेन्ड डेस्टिनेसन यो, अनि एन्टर एन्टर गर्ने। ल हेर्नु, अलाइन गरेको भन्छ यसलाई है, के भन्छ, अलाइन गरेको भन्छ है।
म्याडम यो दुई के अरे मेरो पनि स्क्रिन र तपाईँको स्क्रिन पनि सँगै देखिँदैन मेरो उसमा स्क्रिनमा।
दुइटै स्क्रिन सँगै त कहाँ आउँछ र?
अनि साथीहरू कसरी गरिराख्नु भएको छ र?
उहाँहरू पहिला प्र्याक्टिस गर्नुहुन्छ, अनि उहाँहरूको म पछि प्र्याक्टिकल गर्छु नि त, तपाईँहरूकै स्क्रिन पनि सेयर गर्छु क्या। जस्तै हेर्नु है, अनि मैले के भनेको थिएँ, हामीले जहिले नि काम गर्दाखेरि केमा काम गर्नु पर्यो, बाई लेयरमा बसेर काम गर्नु पर्यो हो। जहिले पनि सबै चिज बसेर कन्ट्रोल ए गर्ने, यो सबै बाई लेयर हुनु पर्यो काम भनेको जहिले नि, जहिले पनि है। यदि तपाईँले बाई लेयरमा बसेर काम गर्नुभयो भने ठ्याक्क देखियो। हेर्नु, कन्ट्रोल 1 गरेँ, 1कै स्केलमा यो बाई लेयर गर्न पाएको छ नि, यो आयो, यो पनि बाई लेयर, यो पनि बाई लेयर। बाई लेयर भनेको हामीले लेयरमै राखिदिइसक्यौँ कस्तो लाइन बनाउनु भनेर हामीले सोच्नै परेन नि होइन, दिमाग किन लगाउने एकचोटि लेयर बनाइदिइसकेपछि। हाम्रो ड्यास लाइन आयो, यो सेन्टर लाइनको रिफरेन्स आयो, ल हेर्नु सेन्टर लाइनको रिफरेन्स आयो हो। अब रिफरेन्स आएपछि अब ग्रिड लाइन लिने। अब तपाईँले सर र प्लानिङ गर्ने लेआउट कस्तो गर्ने त, अब क्लाइन्टलाई जम्मा 25 फिट बाई 25 फिटको चाहिएको छ, अफसेट एन्टर 25 फिट, यता नि 25 फिट, यता नि 25 फिट। क्लाइन्टलाई यति मात्र घर चाहिएको छ, अरूलाई सबै गार्डन छाड्नु छ क्लाइन्टलाई है। यसरी गर्नु छ। अब यसरी गर्नु छ भने कसरी गर्ने त भनेर सोच्ने। अब मैले यदि अब हेर्नु है, यो मैले गर्नु छ भने वाल कतिको भयो, 9 इन्चको, 9 इन्चको। अब मैले सोच्नु पर्यो अब प्लानिङको कुरा, म यतापट्टि गएर भर्याङ राखिदिन्छु, अनि यतापट्टि लगेर किचन राखिदिन्छु नि, अगाडिको दुईवटा पोर्सन ओपन गरेर लिभिङ रुम राखिदिन्छु ग्राउन्ड फ्लोरमा। त्यो मैले गर्न पाएँ हो। अब भर्याङको लागि कति राख्ने त? अफसेट एन्टर, 4 फिट त चाहियो हो। ल हेर्नु, अब 4 फिट त चाहियो। अब 4 फिट चाहिएपछि भर्याङ कसरी घुमाउँछु त भनेर सोच्ने। भर्याङलाई म यसरी नै घुमाइदिउँ न त, ठिक छ। त्यो भने 12। अहिले मैले भर्याङलाई राख्नलाई के गरेँ? अफसेट भन्ने कमान्ड युज गरेँ है। अफसेट भनेको ओ एन्टर। अफसेट भनेको जति म सर्टकट फर्महरू भन्छु त्यो याद गर्नु है। हामी सर्टकट फर्महरू युज गरिरहेछौँ हो।
त्यो कमान्डहरूको सर्टकट हुँदैन म्याडम?
एकचोटिमा एकजना एकजना, हजुर।
जस्तो अब कमान्ड अफसेट युज गर्नुभयो नि।
हजुर।
अफसेटको चाहिँ अब सर्ट नेम जस्तो ओ के
ओ एन्टर। ओ एन्टर, हजुर।
यसको चाहिँ कमान्डहरूको चाहिँ सर्ट नेमवाला चाहिँ एउटा केही लिस्ट हुँदैन डकुमेन्ट?
हुँदैन। यहाँ तपाईँको धेरै सबै यहीँ छ, लाइन बनाउनु पऱ्यो यहीँ छ। यहाँको मैले त यहाँ तपाईँहरूलाई यहाँ लगिराख्नु भन्दा कमान्ड टाइप गर्न सजिलो हुन्छ सर्टकट।